हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ, सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आज चाहिँ म धेरै सालपछि नै भनौँ, आज चाहिँ मेरो कसरी हो फ्राइडेमा ड्युटी परेको छ। सिटी सेन्टरको अफिस टावरमा एसीको समस्या भयो, त्यही भएको कारणले गर्दाखेरि आज म ड्युटी जाँदैछु, मेरो फ्राइडेको ड्युटी। त्यही भएको कारणले गर्दाखेरि आज म सिटी सेन्टरको हल्का भ्लग लिँदैछु। जाने बेलामा यसो बाटोमा हजुरहरूलाई आज म कतारको सिटी सेन्टर देखाउनेछु। सिटी सेन्टर राम्रो जग्गा छ कतारमा, खासै धेरै ठुलो चाहिँ छैन अरू देशहरूमा हेरेर, तर सानै भए पनि एकदम सुन्दरता बनाएको छ। धेरै हाई टावरहरू पनि छैन यसमा। लगभग मैले थाहा पाएको चाहिँ हाम्रै कम्पनीले बनाएको यो ब्राजिल टावर भन्ने 64 तला सबैभन्दा हाई भनेको त्यही नै होला। त्यसपछि त्योभन्दा पछि बनाएको अरू कम्पनीहरूको चाहिँ कति फ्लोर छ त्यो चाहिँ मलाई थाहा भएन। हाम्रो कम्पनीले यहाँ बनाएको हलबर्तन टावर छ, एउटा 30 तला, एउटा 40 तलाको। अनि त्यही भएको कारणले गर्दाखेरि आज काम परेर हल्का भ्यू लिन पाएको छु। सिटी सेन्टर धेरै राम्रो छ घुम्नको लागि, टुरिज्म बस्ने ठाउँ हो यो। कर्निसदेखि यहाँ सिटी सेन्टरसम्म इभिनिङ वाक, मर्निङ वाकको लागि एकदमै राम्रो जग्गा। नजिक हुनेहरूलाई बिहान बेलुका हिँड्नलाई नै राम्रो, घुम्नलाई एकदमै सुन्दरता जग्गा छ। त्यही भएको कारणले गर्दाखेरि आज म हजुरहरूलाई सानो भिडियो क्लिप कतार सिटी सेन्टरको। कतार आएको धेरै साल भएको, घर जान नि सकिन के भएको चल्यो बतासा। कतार आएको धेरै साल भएको, सकिन नि घर जान के भएको चल्यो बतासा। डाँडै पिपलोमा चल्यो बतासा, मनै जोडी लाने माया कता छ। डाँडै पिपलोमा चल्यो बतासा, मनै चोरी लाने माया कता छ। मनै चोरी लाने माया कता छ। सुन्दरताहरूले भरिपूर्ण छ यो जग्गा। कतारको सबैभन्दा सुन्दर जग्गामा नम्बर वानमा यही होला सिटी सेन्टर। त्यसपछि लुसाइल सिटी होला, लुसाइल सिटी, प्यारल कतार, भिभा बारिया, यति जग्गा चाहिँ राम्रो छ सबभन्दा सुन्दरतामा। जे होस्, अरू देशमा जस्तो ठुलो ठुलो हाइट, धेरै हाइट भएको टावर नभए पनि यहाँ एकै ठाउँमा छ। धेरै ठुलो क्षेत्रफल नै फैलाएको छैन यो टावरहरू, सानो ठाउँमै छ, टावर धेरै नै छ। मैले चाहिँ छेउछेउको भिडियोहरू लिएको, बिचतिर राम्रो जग्गाहरू चाहिँ खासै जान पाएन। गाडी हिँड्ने मेन रोड भएको कारणले गर्दाखेरि अब आफ्नो काम जहाँ छ त्यही लाग्नुपर्छ। त्यही भएको कारणले गर्दाखेरि घुम्न गएको होइन, मैले चाहिँ भ्लग गर्दा चाहिँ यहाँ ड्युटी जाने गाडीबाटै गरे हो। त्यही भएको कारणले गर्दाखेरि पुरै राम्रो राम्रो टावरहरू देखाउन चाहिँ पाएन। जति भेट्छ क्यामेराले, बाटोमा भेटेको क्यामेराहरूको चाहिँ भ्लग लिएको छु। घर मेरो कोशी पारी छोडी आएको धेरै भो, हो घर मेरो कोशी पारी छोडी आएको धेरै भो। धन कमाउने आशै आसमा आधा उमेर बितेको। जान्छ मेरो परदेशमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। ला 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 ला।
ला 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 हो। अहिले चाहिँ हाम्रो भिडियो सकियो। भिडियो यहाँसम्म मात्रै हो। म ड्युटी टावर आइसक्यो। हस् त सबैजनालाई बाई बाई।